हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज चाहिँ मैले मिनी भ्लग बनाइराखेको छु होइन। अनि आज चाहिँ सबै रुमहरू चाहिँ सफा गर्नु पऱ्यो, स्पेसली लिभिङ रुम र किचन चाहिँ सफा गर्नु पऱ्यो भनेर सोचिराखेको छु। अनि यस्तो फोहोरहरू फोहोर छ होइन। अनि मेरो रुममेटहरू चाहिँ अहिले नेपाल जानुभएको छ, सो म चाहिँ अब एकदम फ्री भएर काम गर्छु। यहाँ मैले बाहिर चाहिँ फ्रिज राखेको छु होइन, सफा गरेर गनाएर। अनि यता चाहिँ एकदम भद्रगोल छ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। अनि यो चाहिँ अस्ति नै रुममेटहरूले पकाउनु भएको पास्ता, अनि त्यसपछि अनि पपकर्न छ, सो त्यो सफा गर्छु। अनि मैले त्यो सफा गर्नको लागि चाहिँ मैले यो केमिकल लिएर आएको छु होइन। हेरौँ कतिको सफा गर्छ। I hope त्यो सबै सफा गर्छ। माथि पनि एकदमै धेरै चिल्लो छ नि त, एकदम त्यो ओइल के ग्रिज जस्तो छ। अनि एकजना रुममेट चाहिँ अलिक होचो हुनुहुन्छ, माथि पसेर पनि भेट्नुहुन्न। एकजना रुममेट चाहिँ अलिकति मोटो हुनुहुन्छ, सो त्यो थाम्न नसक्ने जस्तो अवस्था हुन्छ नि त। त्यो उसले चाहिँ के भन्छ त्यसलाई, यस्तो स्ल्याब के भन्छ, त्यसमाथि चढ्नुपर्छ नि त। अनि म चाहिँ यस मिडियम साइजको छु भनौँ न होइन। सो मैले चाहिँ प्रायः प्रायः बेला बेलामा सफा गरिराखेको हुन्छु। अनि अस्तिदेखि मैले चाहिँ सफा गर्छु भनेर सोचिराखेको थिएँ। अनि फेरि अब रुममेटहरू चाहिँ नेपाल जानुहुन्छ, अनि त्यसपछि अनि सफा गरौँला एकदम फ्री भएर भनेर सोचेर म चाहिँ पर्खेर बसेको थिएँ। फाइनली अहिले चाहिँ म एक्लै छु, सो फ्री भएर काम गरौँ भनेर स्टार्ट गरेको होइन। एकदम धेरै चिल्लो थियो क्या माथि चाहिँ, चिल्लो अनि धुलो पनि थियो नि त, अनि त्यही भएर टाइम लागिरहेको थियो। अनि चिम्नीहरू पनि सफा गऱ्यो। अनि त्यसपछि त्यो भित्र कबोर्डभित्र भएको जति पनि सामानहरू छ निकालेर चाहिँ मजाले यो केमिकल लगाएर मस्काएर मजाले सफा गरेँ होइन। सामानहरू पनि टन्नै कि अब एकजनाको मात्र होइन, दुईजना तिनजनाको सामानहरू अटाउनु पर्ने होइन। अनि यो चाहिँ नेपाल जानुभएको दिदी, मिनु दिदीको चाहिँ सामानहरू चाहिँ अलिक पछाडिपट्टि राखिदिएको छु, किनभने दिदी अब 2 महिनापछि मात्र आउनुहुन्छ, त्यही भएर अहिले चलाउनुहुन्न दिदीले, अब मैले पनि चलाउँदिनँ होइन। अनि त्यो दिदीको चाहिँ मिलाएर मैले पछाडि राखिदिएको छु। यो चाहिँ तेल राख्नको लागि टिस्यु पेपर ओछ्याएको, किनभने काठमा लाग्दो रहेछ नि त, अनि त्यही भएर त्यहीँ चिल्लो बस्ने कि। अनि यो चुलो चाहिँ मैले चाहिँ त्यो कालो जाने पनि होला भनेर ल्याएको थिएँ मैले केमिकल चाहिँ, लास्टमा चिल्लो जाने मात्रै रहेछ कि। अनि सो यो कालो चाहिँ गएन। अनि यहाँ होटलले चाहिँ स्टिल झुसले नमस्काउनु भनेर भनेको थियो, त्यही भएर मैले चाहिँ स्टिल झुस युज नगरेको यो चुलोको लागि चाहिँ। अनि यस पछाडिपट्टि चाहिँ ग्रिज जस्तो के यस्तो चिल्लो थियो कि, अनि मजाले सफा गरेँ यस्तो राम्रो राम्रोसँग। यस कालो चाहिँ गएन, तर बाँकी चिल्लो चाहिँ एकदम राम्रोसँग। अनि त्यसपछि अनि यो फ्रिज ल्याएर यहाँभित्र राख्नको लागि चाहिँ पहिले सफा गरिहालौँ भनेर बढालेको। अनि फ्रिज निकाल्नु त बल्ल बल्ल निकालेको थिएँ, हुल्ने बेलामा चाहिँ अलिकति गाह्रो भएको क्या माथि नउक्लिएर। अनि मजाले उसको जति पनि गन्ध आएको थियो फ्रिजमा चाहिँ सामानहरूको, त्यो सबै चाहिँ गएको थियो क्या। अनि त्यो बाहिर राखिसकेपछि अनि त्यसको पार्टहरू पनि धोएर अनि मजाले राखेको। अनि अब एक्लै छु नि त, सामानहरू अब धेरै छैन। अब दिदीहरूको सामानहरू जति सबै अब आफ्नो आफ्नो ठाउँमा थन्काएर जानुभयो। कुहिने चिज जति मलाई दिनुभएको छ, नकुहिने चिज जति चाहिँ थन्काएर जानुभएको छ होइन। सो म चाहिँ यिनीहरू चाहिँ मजाले अहिले चाहिँ मेरो आफ्नो मात्र भएको भएर मजाले मिलाएर राखेको छु। अनि त्यसपछि अब यस्तो भएको छ मैले सफा गरेपछि। यो सोफाहरू पनि सारेर मैले यस्तो बनाएको छु। यतापट्टि त्यो सेतो कपडाले छोपेर राखेको चाहिँ दिदीको सामान हो होइन। दिदी होइन आइन्जेल चाहिँ मैले चाहिँ यसरी नै राख्ने निदो गरेँ, यता डाइनिङ टेबलहरू सारेर। सो अनि म चाहिँ नुहाइ धुवाइ गरेर भोक लागिरहेको थियो, खाजा बनाउनु पऱ्यो। अनि के खाजा बनाऊ भनेको दिदीले मकै छोडिदिएर जानुभएको थियो होइन। अनि त्यही भएर अनि मकै सकै भुटेँ। अनि उता साथीहरू पनि आउने भनेर भनिरहेको थियो, अनि बजार गएको छ अरू दुईजना साथीहरू चाहिँ अर्को रुमको। मजाले मकै भुटेर यता बुढोसँग नि भिडियो कलमा बोल्दै, यता नि मकै भुट्दै बसेको है। यस्तो भोक लागेको होइन, यस्तो भोक लागेको होइन। अनि त्यही भएर अनि चिया बनाएँ। अनि चियासँग बुढोसँग बोल्दै चिया र मकै खाएर बसेको। जस जाडो छ, जाडो महिनामा मकै र चिया खाँदाखेरि कस्तो मिठो हुने कि। अनि बुढोसँग नि बोलिरहेको थिएँ, अनि त्यस्तै सल्लाह सल्लाह भइरहेको थियो यताउता। अनि यस्तै भयो आजको चाहिँ यो भिडियो होइन। अब हेर्नुभयो, thank you.